साथी, अगर म तपाईँलाई सोधौँ कि हाम्रो ब्रह्माण्ड कस्तो छ भने तपाईँको दिमागमा हजार करोड बिलियन मिलियन कुराहरू आउँछ हैन। अब आज हामी यो भिडियोमा धेरै राम्रो कुराहरू जान्नेछौँ। यो भिडियोलाई पुरै हेर्नु र इन्जोय गर्नु। नमस्कार साथी हो, मेरो नाम नित्य र तपाईँलाई म ओएमआर रेडियो युट्युब च्यानलमा स्वागत गर्दछु। साथी हो, यो हो हाम्रो सोलर सिस्टमको सन, जो हाम्रो सोलर सिस्टममा हुन्छ। अगर हामीले सनको लम्बाइ नाप्न सक्यौँ भने हामीलाई पुरै देशभरि चिनिन सकिन्छ, तर इम्पोसिबल कुरालाई कसैले पोसिबल गर्न सकिँदैन भनेको साँच्ची नै हो साथी हो। अब हेरौँ हामी, अब जाउँ हामी अब यो सन भन्नुभन्दा नि अगाडि, हाम्रो ब्रह्माण्ड भन्नुभन्दा नि अगाडि कालो दृश्यतिर। साथी हो, सबसे पहिला त हामी करोड होइन हजार करोड र तिनको पछाडि 300वटा जिरो राखेको पछाडितिर जाउँ र हाम्रो ब्रह्माण्ड हेर्न जाउँ र हाम्रो यो ब्रह्माण्ड भन्दा पनि पछाडि जाउँ। साथी हो, यस्तो थियो हाम्रो पुरै ब्रह्माण्ड, पुरै तरिकाले कालो। र पहिला के भयो भने सुनिन्छ ब्रह्माण्ड बादलले बनेको थियो, त्यसैले यो बिस्तारै उत्पन्न भयो है। त्यसपछि हामी यो भित्रको दृश्यहरूमा मध्ये भित्रको सन पनि एउटा हो। हामी अझै भित्र जाउँ। हेर्नु साथी, यो सबसे पहिला त बन्यो सन भन्दा नि फर्स्टमा अरू स्टारहरू हो साथी हो। सबसे पहिला त बन्यो स्टार, जसको नाम थियो पोलिक्स स्टार, दुनियाँको सबसे first star in the world, Pollux star. Milky Way ग्यालेक्सीमा हामी बस्नेछौँ र मिल्की वे ग्यालेक्सी तपाईँले देखिसक्नुभयो। अब हामी अझ अगाडि जाउँ। यो हो हाम्रो 1000 वर्षको अगाडिको दृश्य। जो बिचमा डर देखिरहनु भएको छ लाइट चम्केको, त्यही हो हाम्रो सन। यस्तो थियो हाम्रो सन। अब हामी जुमिङ गर्दै जाउँ, हेर्न सक्नुहुन्छ। अब बिस्तारै हाम्रो प्लानेटहरू बन्यो र हाम्रो सन बन्यो। मलाई थाहा छ, एउटा कुरा भन्न सक्छु तपाईँलाई म कि तपाईँ हाम्रो जुन चाहिँ यो हाम्रो अर्थ छ है, यो साथी हो, यो जुन चाहिँ अर्थ छ नि हाम्रो, तपाईँलाई मलाई थाहा छ तपाईँ यो अर्थभित्र हुनुहुन्छ अहिले है। अब तपाईँले मजा गरिरहनु भयो होला, तर जे होस् हामी अगाडिको कुरा जानौँ। Mercury, Venus, Saturn, Mars, Earth, Jupiter, यस्तो यस्तो प्लानेटहरू हाम्रो सोलर सिस्टममा पाउन सक्छौँ। तर साथी हो है, अब हामी त यस्तो प्लानेटहरू पाउन सक्छौँ, तर साथी हो यो बन्नको लागि नि धेरै मिहिनेत चाहिन्छ। यो हामीले बनाउन सक्दैन, यो सिर्फ कुदरतको नजारा हो। तपाईँलाई मलाई पुरै यकिनले भन्न सक्छु, तपाईँ त अहिले मजाले मेरो होइन आफ्नो, तपाईँको आफ्नो युट्युब च्यानल ओएमएस रेटिङमा अर्थमा बसेर मजाले भिडियो हेरिरहनु भएको छ। तर फ्रेन्ड्स, म भन्नु कि यो भिडियो बनाउन मेरो कति मिहिनेत गर्यो तपाईँलाई थाहा छैन। यो मेरो दुनियाँको सबसे महँगो भिडियो हो, जसलाई बनाउन 60 रुपियाँ गयो मेरो। तपाईँ नहाँस्नु धेरै। हेर्नु साथी हो, मेरो फर्स्ट भिडियो हो ओएमएस रेटिङमा, जसमा यो भिडियोको लागि 60 रुपियाँ गयो मोबाइलबाट। फ्रेन्ड्स, तपाईँले त अहिले हाँसेर मोज गरिरहनु भयो होला होइन, इन्टरटेनमेन्ट भइरहनु भयो होला, तर मेरो कस्तो हालत छ तपाईँलाई के थाहा। हाम्रो तपाईँलाई थाहा छैन सायद, the nearest planet in solar system is Mercury है। अनि हाम्रो अर्थ जुन छ त्यो थर्ड प्लानेटमा छ र हाम्रो अब यो अर्थ मुनले हाम्रो अर्थको चक्कर लगाउँछ र हामी सनको चक्कर लगाउँछौँ। यो तपाईँलाई थाहा होला। तपाईँ त अहिले इन्टरटेनमेन्ट भएर बसिरहनु भएको, तर यहाँ हजारौँ ताराहरू कसरी इन्टरटेनमेन्ट हुनसक्छ? यसैले भने साथी हो, ताराको कहिले बेइज्जत गर्नुहुन्न। ताराले हामीलाई शीतल दिन्छ, यो मान्नुपर्छ। हामीले कहिले पनि हाम्रो ब्रह्माण्डको इज्जत उतार्नुहुन्न, या फिर जे पनि हुनसक्छ। सन गायब भयो भने के हुनसक्छ तपाईँलाई थाहा हुन्छ होला, मुन गायब भयो भने के हुनसक्छ थाहा होला।
त्यसैले साथी हो, आजको लागि यति नै। तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक हानिदिनु। अर्को भिडियो भेटौँला साथी हो, बाई।